स्थानमा खडा गर्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा म बोल्दिनँ, तर ईश्वर बोल्नुहुनेछ। मेरो मुखलाई इस्तेमाल गरेर मलाई पनि शिक्षा दिनुहुनेछ, हजुरहरूलाई शिक्षा दिनुहुनेछ भन्दै यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामीले जेबाट पनि हामीले शिक्षा लिन सक्छौँ। हामीले एउटा यसको फुल, यो गमलाको फुलबाट पनि हामीले शिक्षा लिन सक्छौँ। हामीले जस्तो यो गमलाको फुल छ, यस गमलामा हामीले जब हामीले मल पानी हाल्यौँ भने यो राम्रो राम्रो माटोहरू मिलाएर हाल्यौँ भने हामीले फुलहरू कति राम्रो हुन्छ, त्यो एकदम हरियो हुन्छ, फुल फुलेको हुन्छ। त्यस्तै गरी नै हामी पनि जस्तो फुललाई हामीले गमलामा राखेर हामीले जलमल दिएर यो फुललाई हरियो फुलाएर ढकमक्क गराउँछौँ, त्यस्तै हाम्रो शरीरमा पनि हामीले परमेश्वरको वचनहरू, परमेश्वरको गवाईहरू दिएको हामीले आत्मामा राख्यौँ भने हामीलाई एकदम हाम्रो शरीरमा हरेक हड्डी हड्डी नसा नसाहरू ठाउँमा हामीलाई ईश्वरले पोषण दिनुहुन्छ। जस्तै हामीले वचनहरू खाएका छैनौँ भने, जस्तै हामीले एउटा फुललाई पनि हामीले पानी नहालौँ, त्यसमा मलजल दिएनौँ, एउटा फुलको एउटा गमलाको बोटमा हामीले फुलहरू मल दियो भने कति राम्रो हुन्छ। एउटा बोटमा हामीले दिएमा त्यो एकदम फलेर ललाक लुलुक हुन्छ। त्यस्तै हामी पनि हामीले जबसम्म हामीले वचनहरू खाएनौँ भने हामीले ईश्वरले दिनुभएका हाम्रो एकदम हाम्रो आत्मा देख्दा त हामी बाहिरबाट एकदम हिष्टपुष्ट देखिन्छौँ, तर हाम्रो भित्रहरू शक्ति सामर्थ्यहरू केही हुँदैन। हामीलाई दुष्टलाई शैतानले ठुसेर हामी एकदम फुल जस्तै खिल्याएको जस्तो हुन्छ। जस्तै हामीले एकदम आत्मिक भोजन खान एकदम जरुरी छ। हामीले शारीरिक भोजन त हामीले सधैँ खाइरहेछौँ। हजुरहरूले भन्नुहोला शारीरिक भोजन भनेको के हो, आत्मिक भोजन भनेको के हो भनेर पनि बुझ्न सक्नु भएको छैन, कसैले बुझ्न सक्दैन। शारीरिक भोजन भनेको हामीले घरमा अनेकिती यावत चिजहरू हामीले खान्छौँ, दिनको 4 चोटि खान्छौँ, त्यसलाई हामीले शारीरिक भोजन भन्छौँ। शारीरिक भोजन, आत्मिक भोजनमा हामीले जस्तो हामीलाई सरहरू हाम्रो ईश्वरले दिएको हाम्रो अनगिन्ती हाम्रो हरेक हाम्रो जनहरू, हाम्रो अगुवा सरहरू, हाम्रो सगुवाहरू हरेक लिडरहरूले दिनुभएको ईश्वरको बाणीहरूलाई हामीले आत्मिक भोजन भन्दछौँ। यो आत्मिक भोजन हामीले जति खान्छौँ त, हामीले जति लिन सक्छौँ त, हामीलाई उति नै हामीलाई ईश्वरले उच्च स्थानमा र जति शक्ति सामर्थ्य हामी लिएर हामीलाई ईश्वरले हामीलाई अगाडि बढाउनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा हामी जस्तै हामीले एकदम पानी गमलामा फुलमा पानी हालेको एकदम राम्रो चम्किलो जस्तो फुल फुलेको एकदम हरियाली हरियाली हामी हुनपर्छ। त्यस्तै गरी हामीले ईश्वरले दिएका वचनहरू आत्मामा राखेर हामी सधैँभरि हामी हरियाली हरियाली हुनुपर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा हामीले जेबाट पनि हजुरहरूले शिक्षा लिन सक्नुहुन्छ, एउटा घामबाट पनि शिक्षा लिनु सक्नुहुन्छ, हावाबाट पनि शिक्षा लिन सक्नुहुन्छ। जस्तो हजुरले जता मन लगाएको हुन्छ एकदम हजुरको बसेर आत्माले एकदम मनमा आत्मा शान्ति गरेर सोध्नुहुन्छ, हरेक चिजबाट हामीले शिक्षा लिन सक्छौँ। हामी एकदम घाम जस्तै हुनुपर्छ। घाम कस्तो निस्वार्थ मनको हुन्छ। घाम हामीलाई घाम भने हावा भने कति स्वार्थी हुनुहुन्छ। घामलाई हामीले एकदम हामीलाई केही हामीलाई कति नराम्रो हावा आयो भने हाम्रो सबै थकान भुसुरुङ्ग गराइदिन्छ। कति हावा स्वार्थी हुनुहुन्छ। घाम हामीले कति निस्वार्थ भावनाको हुनुहुन्छ। घाम हामीलाई जति पनि चाहिने हो त्यो दिनुहुन्छ। हामीलाई जे पनि हामीले हरेक चिजहरू कपडा धुनुहुन्छ, सुकाउँछौँ, एकदम राम्रो गरी सुकाउँछौँ, कति निस्वार्थ भावना। त्यस्तै हामी पनि निस्वार्थ भावनाको हुनपर्छ, स्वार्थी भावनाको हुनु हुँदैन। कहिले पनि हामी निस्वार्थ भयो भने एकदम टिक्न सक्छौँ। हामी स्वार्थी भावना भने कहिले टिक्न सक्दैन। एकछिनको लागि स्वार्थी हो, एकछिनको लागि मात्रै हामी राम्रो हुन सक्छौँ, हामी पछि गएर हामी नराम्रो हुन सक्छौँ। त्यही भएर एकदम मन निस्वार्थको भावना गरेर सबैले निस्वार्थ भावनाले सोच्नुहोला, निस्वार्थ मन गर्नुहोला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र मैले एउटा दृष्टान्तबाट शिक्षा लिन चाहेँ। र एउटा गाउँ थियो रे, त्यस गाउँमा एकदम गरिब र दरिद्र मान्छे मात्रै बस्नुहुन्थ्यो त्यस गाउँमा। र परमेश्वर एकदम जोगीको भेष भएर त्यस ठाउँमा परमेश्वर पुग्नु भएछ जोगीको भेष भएर। र उहाँले त्यस ठाउँमा गएर एकदम भिक्षा माग्दै माग्दै कति घर हिँड्नुभएछ। एकदम तिनीहरू मान्छे एकदम गरिब दरिद्र थिए। अनि जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ, जसले पनि भन्नुभएछ, हामीसँग त केही छैन, हामीलाई खानलाई हाम्रो लागि खाना छैन भने हजुरलाई हामीले के दिउँ? जसको घरमा जानुहुन्छ त्यही मुखबाट सुन्नुहुन्छ, जसको घरमा जानुहुन्छ त्यही मुखमा सुन्नुहुन्छ।
काम लगाउँछु र मैले ज्याला दिन्छु भनेर यसरी भन्नुभएछ। र गाउँको मान्छेहरू सबैजना अब अरूको खेतहरू त्यस्तो त खन्नु होइन, अनि एउटा खोलामा जानुभएछ र अनि उहाँले सबै मान्छेहरू कोही 7 बजे पुग्नु भएछ, कोही 8 बजे, कोही 10 बजे, कोही 12 बजे पुग्नु भएछ। सबै एकदम हतार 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 गर्दै अनि त्यहाँ खोला खन्नु भएछ, कोही खन्दै खन्दै जानुभएछ। अनि खन्दै खन्दै जाँदा अनि एकजना गाउँको हुनुहुन्थ्यो, एकदम उहाँले एकदम वृद्ध आफ्नो आमाहरूलाई एकदम बुढी आमा बाउलाई उहाँले हेर्नुपर्ने, अनि हेरेर उहाँले खाना पिना गरेर उहाँलाई सबै स्याहारेर उहाँलाई गरेर बल्ल उहाँ 3 बजे पुग्नु भएछ त्यो ठाउँमा। ईश्वरले त सब जान्नुभएछ, हामी सबको मनको कुरा जान्नुभएछ होइन। उहाँ मान्छेले ढाँट्नै पर्दैन, सब जान्नुहुन्छ कि ढाँट्ने ईश्वरले हरेकको मनको कुरा बुझ्नुहुन्छ। अनि उहाँले सबै अरू त गर्छन् रे, बिहानै गर्छन्, 7 बजे 8 बजे 9 बजे जानुभएछ। अनि उहाँका बाबुआमा त्यस्तो बुढा हुनुहुन्छ, उहाँलाई स्याहारेर उहाँ 7 बजे त्यस ठाउँमा 3 बजे पुग्नुभएछ। 3 बजे गएर उहाँले म यति ढिलो भयो अब म हेर्नु भनेर अनि उहाँ भन्नुभयो। गएर अनि उहाँले खन्नुभएछ खन्नुभएछ, पसिना पुस्नुभएछ, खन्नु एकचोटि उठेर पनि हेर्नु भएको छैन, खन्नुभएछ, त्यस्तो गर्नुभयो। साँझमा गरेपछि उहाँले सबैभन्दा पहिले उहाँ जुन 3 बजे जानुभएको थियो त्यहाँलाई उहाँले पैसा ज्याला दिन लाग्दा ज्याला दिँदा उहाँलाई धेरै पैसा दिनुभयो है। धेरै दिँदा तिनीहरूले भन्छ, ओहो यसले त 3 बजे आयो, यति धेरै पैसा पायो भने हामी त 7 बजे 8 बजे हामीले त धेरै पाउँछौँ भनेर अरू एकदम खुसी हुनुभयो। खुसी हुनुभयो। पछि त उहाँहरूले त सबैले थोरै पाउनुभयो पैसा, थोरै पाउँदा उहाँहरूलाई एकदम डिस्टर्ब पऱ्यो, किन हामीले थोरै पायौँ, हामी सबैभन्दा छिटो गएको, उहाँले किन धेरै पैसा पाउनुभयो भन्नुभएछ। अनि भन्दाखेरि तिमीहरू बिहानै 7 बजे आयो, 8 बजे 9 बजे एक पालि खन्यौ, आधा घन्टा बस्यो, एक घन्टा बस्यो, यता फेरि उता फेरि, यो 3 बजे आए त उसले खनेको खने एकचोटि उठेर तिमीहरूभन्दा धेरै उसले धेरै धेरै इनाम पायो। जस्तै हजुरलाई भन्नु खोजेको यो शिक्षाबाट के बुझ्नुहुन्छ, हरेकले बुझ्नुभएको छ होला यो शिक्षाबाट। जस्तै हामी पनि अगाडि पछाडि भनेर हुँदैन, कोही 5 वर्ष राम्रो।